नमस्कार। आज पीपल्स फोरमको पक्षबाट हामी यो चौरस्ता सम्बन्धी तपाईँहरूलाई जानकारी गराउन आइरहेको छौँ। म प्रवीण गुरुङ, हाम्रो दावा लेप्चा अनि निमा ग्याम्चो शेर्पा, सुरज तामाङ। हाम्रो जुन चौरस्ता विषय लिएर जुन अहिले कलकत्ता उच्च न्यायालयमा जुन चाहिँ मुद्दा चलिरहेको छन्, त्यस विषयमा तपाईँहरूलाई अवगत गराउन तपाईँ कहाँ आज यो प्रेस ब्रिफिङ गर्न आएका हौँ। हामीले यो प्रेस गर्नुको मुख्य उद्देश्य अझै पनि जनमानसमा विभ्रान्ति भइरहेको छन्। हामीले यो जब केस श्री दावा लेप्चा पिटिसनर उहाँ हुनुहुन्छ अनि हाम्रा पीपल्स फोरमका अध्यक्ष श्री भानु लामा सरको अथक प्रयास र सहयोगमा यो मुद्दालाई हामीले अघि बढाइरहेको छौँ। यो जुन चाहिँ चौरस्ता तपाईँलाई थाहा भएकै कुरा हो, चौरस्ता एउटा विश्वले चिनेको जग्गा, जहाँ विश्वका पर्यटकहरू आएर आनन्द लिने जग्गा हो। सुन्दरता, त्यसको हरियाली सुन्दरता अनि वरिपरिका जो हाम्रो पहाडहरू छन्, माउन्टेनहरू छन्, त्यसका सिनिक ब्युटीको उपभोग गर्न विश्वका टुरिस्टहरू आउँछन्। अनि त्यहाँ पहिलेका जे जति पनि चेयरम्यानहरू हुनुहुन्थ्यो, त्यो चौरस्तालाई नो कन्स्ट्रक्सन जोन बनाएका थिए। त्यस नो कन्स्ट्रक्सन जोनमा अब अहिले कन्स्ट्रक्सन जब सुरु भयो, सुरु हुने बित्तिकै पीपल्स फोरमको पक्षमा श्री दावा लेप्चाज्यूले यहाँका जिल्लापाल, म्युनिसिपालिटी अनि फरेस्टलाई चिठी लेखेर कम्प्लेन एउटा एप्लिकेसन लेख्नुभएको थियो। अनि कम्प्लेन एप्लिकेसन दिँदा दिँदा पनि त्यहाँनिर कन्स्ट्रक्सन सुरु भयो। अनि उहाँहरूले जब हामीले जलपाइगुडी सर्किट बेन्चमा हामीले जति बेला रिट पिटिसन फाइल गऱ्यौँ, रिट पिटिसन फाइल गर्दाखेरि, रिट पिटिसन फाइल गरिसके पछाडि त्यसबाट जुन चाहिँ अर्डर आयो, जहाँ जो सुनवाई भयो, त्यस सुनवाईको अवधिमा म्युनिसिपालिटी अनि जिटिए र पुलिसले चौरस्ता क्षेत्रमा केही निर्माण नभएको अनि त्यस परिसरमा कन्स्ट्रक्सन गर्ने हकर्सहरूलाई पुनर्वास गर्नको निम्ति प्रपोजल चाहिँ पेन्डिङ छ भनेर उहाँहरूले कोर्टमा अवगत गराएको थियो। उहाँले भनेको थियो, "The proposal is pending considering at the end of Darjeeling Municipality." दार्जिलिङ म्युनिसिपालिटीमा यो प्रपोजल चाहिँ पेन्डिङ छ, अन्डर कन्सिडरेसन भनेर भनेको थियो। तर वेरेज यो अर्डर निस्कन अघिदेखि नै त्यहाँनिर कन्स्ट्रक्सन भइरहेको थियो। फेरि जुन द्रुत गतिमा जो कन्स्ट्रक्सन भइरहेको थियो, त्यस कुरालाई हामीले फेरि पूर्णता प्रिन्सिपल बेन्चमा लगेर कन्टेम्प फाइल गऱ्यौँ। कन्टेम्प फाइल गरिसकिसके पछाडि फेरि उहाँहरूलाई 30/1/2025मा उहाँहरूलाई त्यहाँनिर अवैध निर्माण कार्य नगर्ने उहाँलाई भनेको थियो, "Contemnor shall ensure that the direction passed in the order dated 27 September 2014 is positively complied with" भनेको थियो तपाईँको। तर उहाँहरूले फेरि त्यो अर्डरलाई भाइलेट गरेर कन्स्ट्रक्सन यथावत कन्टिन्युस उहाँले राख्नुभयो। फेरि पनि उहाँहरू त्यस सुनवाईमा आउनु भएको थिएन। त्यस सुनवाईमा उहाँहरूलाई उपस्थित हुने, नेक्स्ट हेरिङमा उहाँहरूलाई उपस्थित हुने नोटिस दिनका लागि हाम्रो लयरलाई डाइरेक्सन दिएको थियो। त्यो अनुसार उहाँहरूलाई डाइरेक्सन अनुसार हामीले उहाँहरूलाई अर्डरसँग उहाँहरूलाई कपी सर्भ गऱ्यौँ। अनि उहाँहरू फेरि 28 तारिकको दिन उहाँहरू उपस्थित हुनुभयो। अब यहाँ हेर्नुहोस्, क्रमशः उहाँहरूले झुट बोलिरहेका छन्।
उहाँहरूले भन्दैछन् त्यो हामीले बनाएको छैनौँ, प्रपोजल खालि पेन्डिङ छन्, कन्सिडरेसन छन्, इन म्युनिसिपालिटीमा छ भन्छ। अनि म्युनिसिपालिटीले के भन्छ भन्दाखेरि आरटिआईको जवाबमा हामीलाई विषयमा केही थाहा छैन, यो चाहिँ जिटिएको हो, जिटिएले गरेको हो भनेर भन्छ। हेर्नुहोस् है। अनि फेरि तपाईँको 28 तारिकको दिन उहाँहरू आउनुभयो। 28 तारिकको दिन धेरै बहस भयो। त्यस बहसमा उहाँहरूले भन्यो, हामीले त्यहाँ कन्स्ट्रक्सन गरेको छैनौँ, हामीले जस्ट चौरस्तालाई एक्सटेन्सन गरिरहेको छौँ, खालि टेम्पोररी त्यो हकर्सहरूलाई त्यहाँनिर राख्नको निम्ति भनेर उहाँहरूले बहसको अवधि उहाँहरूलाई भन्नुभयो। अनि बहसको अवधि नै महामान्य जज, अनरेबल जजले के भन्नुभयो भन्दाखेरि चाहिँ "No unauthorized construction in Mall Road" भनेर भन्नुभयो है। तर त्यो अर्डरमा उहाँहरूले लेख्नु भएको छैन। अर्डरमा के भन्नुभएको छ भन्दाखेरि अब हेर्नुहोस् है, "During the pendency of the contempt proceeding, the contemnor shall strictly ensure that no unauthorized construction take place in the subject place." भनेपछि जुन जग्गामा कन्स्ट्रक्सन भइरहेको छन्, त्यो जग्गामा कन्स्ट्रक्सन नगर्नु भनेका छन्। उनीहरूको त्यो बनाउँदै गरेको जुन चाहिँ कन्स्ट्रक्सन छ, त्यो चाहिँ तपाईँको लिगल हो, इलिगल हो, आजसम्म के भएको छैन, इस्टाब्लिस भएको छैन कि यो लिगल हो भनेको। हामीले भन्दैछौँ that is illegal, त्यो चाहिँ कम्प्लिटली इलिगल हो भनेर भन्दैछौँ। भनेपछि कोर्टमा जो पेन्डेन्सी, जुन चाहिँ केस यो भइरहेको छ, तपाईँ बुझ्नुहुन्छ, during the pendency of the contempt proceeding, the contemnor shall strictly ensure that no unauthorized construction take place in the subject place भन्दैछ। त्यो जग्गामा नो कन्स्ट्रक्सन भनेर भनेको छ र पनि यथावत चलिरहेको छ। तपाईँहरूले गएर भिडियो लिनु सक्नुहुन्छ। तपाईँहरूको पनि जिम्मेवारी हो कि कोर्टले बाकाइदा यो अर्डर पास गरेका छन् 28/2/2025मा। अब यो सबै कुरो हेर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि दार्जिलिङ पहाडलाई नष्ट गर्न, दार्जिलिङ पहाडलाई नष्ट गर्न एडमिनिस्ट्रेसनदेखि लिएर यहाँको लोकल बडीदेखि लिएर सबै लागि परेको छ। यो कुरा कलकत्ताको पेपरमा निस्क्यो। कलकत्ताको पेपरको आधारमा यहाँनिर तपाईँको हिमालय दर्पणले पनि यसलाई प्रकाशमा ल्यायो, प्रकाशनमा ल्यायो। सबैलाई थाहा भएको कुरा हो कि त्यो जग्गामा चाहिँ कन्स्ट्रक्सन नगर्नु भनेर भनेको छन् भने, र पनि उहाँले त्यहाँनिर आज निरन्तर कन्स्ट्रक्सन गरिरहेको छन्। अब हामी भन्छौँ कि टुरिज्म भनेको चाहिँ आएर भात खाएर यहाँनिर दार्जिलिङमा टोयलेट गरेर जानु मात्र होइन। टुरिज्म के को लागि हुन्छ भन्दाखेरि चाहिँ यहाँको ब्युटी, सिनिक ब्युटी, यहाँको सुन्दरता, यहाँको हरियाली, यहाँको तपाईँको हेरिटेज, यहाँनिर जुन चाहिँ पुर्खादेखि जुन प्रकारको इन्डिजिनियस तपाईँको प्लान्ट्सहरू छ, त्यो कुरोहरूलाई हेर्न, त्यो कुरोको अवलोकन गर्न बाहिरका विभिन्न तपाईँको टुरिस्टहरू यहाँ आउँछन्। अब त्यसलाई यथावत गर्न, यहाँका टुरिज्म, यहाँको तपाईँको टी गार्डनलाई हेर्न, यो कुरोहरूलाई पनि हेर्नको निम्ति टुरिस्टहरू यहाँ आउँछन्। तर अब अहिले हेर्दैछौँ, हामीलाई बहुत दुःखको कुरा, हामी दार्जिलिङ बचाउँ भनेको छौँ। हाम्रो नारा नै छ सेभ दार्जिलिङ, सेभ दार्जिलिङ, दार्जिलिङलाई बचाउँ। दार्जिलिङ बचाउँ भनेको दार्जिलिङको हरियाली, यहाँको जुन चाहिँ पुरानो धरोहर छ, यहाँको जुन चाहिँ तपाईँको इन्डिजिनियस प्लान्ट छ, यहाँको भाषा छ, यहाँको संस्कृति छ है, यहाँ जुन दार्जिलिङमा जुन प्रकारको यहाँको विभिन्न प्रकारको इमिनेन्ट जुन चाहिँ स्कुल्सहरू छ, त्यो स्कुलको गरिमालाई हामीले बचाउनु पर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यही उद्देश्य स्वरूप हामीले यहाँ अनअथराइज कन्स्ट्रक्सनहरू, हाई राइज बिल्डिङहरू, जसको कारणले गर्दाखेरि सिनिक ब्युटीहरूलाई अब्स्टेकल हुन्छ, त्यहाँनिर जो बाधा पुग्छ, ती कुराहरूलाई रोकथाम गर्नुपर्छ र टुरिस्टहरूको चाहिँ एट्र्याक्सन यहाँ हुनुपर्छ भन्ने हाम्रो कुरा छ। तर पनि यो कुराहरूलाई अवहेलना गरेर यहाँ विभिन्न प्रकारको एडमिनिस्ट्रेसन पनि लागेकै जस्तो लाग्छ, किनभने यत्रो दिनदेखिको यो हामीहरूमा भएको अर्डर, कोर्टले पास गरेको अर्डर हामीले धेरैपल्ट के अरे तपाईँको डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसमा पनि बुझायौँ। डिस्ट्रिक्ट म्याजिस्ट्रेटले पनि त्यहाँनिर केही इनिसिएटिभ लिएको छैन। यहाँसम्म कि रुख काट्यो, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसले भन्यो हामीले कुनै पनि अथराइजेसन दिएको छैन भनेका छन्। फरेस्ट डिपार्टमेन्ट आएर इन्क्वायरी गर्यो, इन्क्वायरी गरेर हेऱ्यो वहाँनिर रुख काटिएको छ त्यहाँनिर, जबकि सुप्रिम कोर्टको भर्डिक्ट छ कि पहाडमा एउटै पनि रुख काट्न ब्यान छ, एउटै पनि रुख तपाईँको धुप्पी त काट्नै पाइँदैन, धुप्पी काट्नै पाइँदैन। र पनि बाटोमा हेर्दाखेरि डिस्ट्रिक्ट म्याजिस्ट्रेट यहाँदेखि सिलगढी जाँदाखेरि बाटोमा देख्छन् होला कि बाटोको तल्लो साइडमा धुप्पीको रुखहरू काटिरहेका हुन्छन्, र पनि उहाँले एक्सन लिँदैनन्। फरेस्टको DFO
अब प्रवीणजी, हजुर, अब यो के कोर्टको अर्डर मानेको छैन, जसले कन्स्ट्रक्सन गर्दैछ कोर्टको अर्डर मानेको छैन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको कुरा मानेको छैन, अब फर्दर के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
हजुर होइन, हेर्नुहोस्, हामी त दार्जिलिङ बचाउन लागि लिगल फाइट लडिरहेकै छौँ होइन। हामीले रिटर्नमा हामी सबै कुरो गइरहेको छौँ। How far अब हामी कतिसम्म चाहिँ प्रोटेक्ट गर्न सक्छौँ, हाम्रो मात्रै होइन यो रेस्पोन्सिबिलिटी, दावा लेप्चाको मात्रै होइन। दावा लेप्चा एज अ म्युनिसिपालिटीको यो एउटा भोटर्स पनि भएकोले गर्दाखेरि यो एरियामै बर्न एन्ड ब्रट अप यही एरियामा जन्मेको पनि हुर्केको पनिले गर्दाखेरि उहाँको माया, यहाँ यिनीहरूको यहाँ हाम्रो निमाहरूको मायालाई देखेर हामीले त म अनि भानु लामाले त हामीले औपचारिक रूपमा उहाँहरूलाई सहयोग गरिरहेको छौँ। तर यसको लागि त जो दार्जिलिङमा बसोबासो गरिरहेको छन्, जो दार्जिलिङकाहरू छन्, उहाँहरू बुद्धिजीवीहरूदेखि उहाँहरू आफै आएर गर्नुपर्छ नि त।
त्यो त स्थिति त्यस्तो भइरहेको छ नि कि त्यो तपाईँले अघि नै भन्नुभयो नि, कलकत्ताको पेपरतिर निस्क्यो, दार्जिलिङको पेपरतिर निस्क्यो, भने न्युज पेपरमा पनि निस्क्यो, सोसियल मिडियातिर पनि आइरहेको छ, र पनि तपाईँहरूले भन्नुहुँदैछ पब्लिक अगाडि आउनुपर्छ भनेर तपाईँहरूको।
अब हाम्रो यो पब्लिक हामी के छ भने अब हेर्दैछौँ हामी अहिले अब तपाईँको एचएसको इक्जाम चलिरहेको छ। It may be अब हामीले इमिडिएटली यो विषयमा यो कोर्टको अर्डरलाई अमान्य गरिरहेका छन्, लिगली त हामी गरिरहेका छौँ। अब मेबी हामी तपाईँको धरनामा बस्छौँ आफ्टर 18। आफ्टर 18 हामी तपाईँको पहिला के अरे हामी पर्मिसन लिन्छौँ, पर्मिसन लिएर हामी इन्डेफिनेट हामी धरनामा बस्छौँ। यो एकदम 100% स्योर। हामीले डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि यो कुरा यहाँबाट अवगत गराउँछौँ। हामी पर्मिसन लिएर एडमिनिस्ट्रेसनलाई पनि भन्छौँ हामी बस्छौँ, किनभने हामी we are in the हामी कोर्टको हामी लिगल हामीले कानुनको दायरामा बसेर काम गरिरहेको छौँ। कानुनी तौरमा हामीले लेख्नुपर्ने काम गरिरहेको छौँ। अवैधताको कुरा छोडिदिनुहोस्, दार्जिलिङमा यति विघ्न अवैधता छ तपाईँको कि के भन्नुहुन्छ। अब यो कुरो हामीले थाहा पाउनु भन्दा त एडमिनिस्ट्रेसन बसेकोलाई थाहा हुनु पर्ने नि। एउटा तपाईँको पाँचवटा, एउटा दुईटा तपाईँको होल्डिङ नम्बर र पाँचवटा बिल्डिङ बनाउँदाखेरि पनि आँखा चिम्ला गरेर बस्ने एडमिनिस्ट्रेसन के गर्नु हामीलाई? यो त एडमिनिस्ट्रेसनै छैन नि त्यसो भनेदेखि त।
तपाईँ धरनाको जुन चाहिँ कुरा गर्नुभयो नि, 18 पछि धरना गर्ने, हिजो अस्ति मात्रै वन्दना राईहरूले एउटा जुन चाहिँ धरना गरेको थियो, उनीहरूले पनि म्युनिसिपालिटीबाट त पर्मिसन पाएन, किनभने चौरस्ता त्यो म्युनिसिपालिटीको अन्डरमा पर्यो।
हजुर
यदि तपाईँहरू बस्नुहुन्छ भने त त्यही म्युनिसिपालिटीको अन्डरमा भएको चौरस्तातिर नै बस्नुहुन्छ होला धरना है।
होइन, हामी तपाईँलाई दुईवटा कुरा छ हेर्नुहोस्। गभर्मेन्टको हामीलाई कोर्टको एउटा डाइरेक्सन छ। हामी लिगली पहिला फर्स्ट थ्रु आइसी हामीले एसडिओलाई पर्मिसन माग्नुपर्छ। हामी चौरस्तामा भनिसके पछाडि त्यहाँबाट हामीले एउटा पर्मिसनको लागि चिठी दिनुपर्छ तपाईँको के अरे म्युनिसिपालिटीलाई। त्यो पर्मिसन दिएन भने will appeal in the court. कोर्टमा हामी एपिल गर्छौँ नि त। त्यो त हामीलाई यहाँनिर के अरे डेमोक्रेटिक अनुसार हामीलाई गर्नु दिएको छ, किन अहिलेसम्म दिइरहेकै छ। अनि कोर्टको अर्डर पनि छ, जस्तै वन्दना बहिनीले पनि भन्दै थियो कोर्टको एउटा तपाईँलाई अर्डर दिइरहेको देखाएकै छ, त्यो अर्डर अनुसार हामीलाई दिनु सक्छ। हामी एपिल गरिहाल्छौँ कोर्टमा। हामी immediately without any delay will move the court है।
लास्ट।
एन्ड म तपाईँहरूलाई भनिदिन्छु है। अनि त्यस पछाडि हामी अहिले के कुन अवस्था छौँ भने हेर्नुहोस्, हामी दार्जिलिङ बचाउँ भन्नेमा छौँ। यो क्वेसनको तपाईँहरूको एन्सर दिएपछि म भन्छु, दार्जिलिङ बचाउँ भन्नेमा छौँ। दार्जिलिङमा के आउँछ भन्दाखेरि टी टिम्बर आउँछ है, टुरिज्म आउँछ। अब हेर्नुहोस्, टी जुन प्रकारको अब हामीले यो विषयमा बोल्नै पर्छ। अब हाम्रो अजयजीले है अहिलेका नयाँ पोलिटिकल पार्टीका नेतृत्वले विकास गरेको भन्नुहुँदैछ, उहाँले विकास नै गर्नु भएको होला, तर हामीले यसै हेर्दाखेरि हुन त यो विषयमा तपाईँको वर्तमान सत्ताधारी राजनैतिक पार्टीहरूले पनि यस विषयमा कुरा उठाइरहेका छन्। उहाँले यो कुरा राजनैतिक रूपमा नउठाएर प्रशासनिक रूपमा गर्नुपर्ने काम हो, कारवाही गर्नुपर्ने कर्तव्य उहाँहरूको। किनभनेदेखि जिटिए एक्ट अनुसार, जिटिए एक्टको अनुच्छेद 26 अनुसार उहाँहरूलाई एक्जिक्युटिभ पावर, फिनान्सियल पावरहरू, सबै कुरो पावरहरू उहाँहरूलाई दिइसकेको छन्।
यो क्षेत्रमा गर्नुपर्ने कुराहरू उहाँहरूलाई माल पाएर चाल नपाएको हो कि के हो उहाँहरूले जान्दछन्। तर म के भन्छु भनेदेखि हेर्नुहोस्, हाम्रो अजयजीले विकास गर्नुहुँदैछ, त्यसमा विकास गर्नुमा हाम्रो कुनै आपत्ति छैन, तर त्यो विकास चाहिँ विनाश चाहिँ हुनु हुँदैन, त्यो लङ टर्ममा गएर विनाश हुनु हुँदैन। तपाईँको अब अजयजीले अहिले जहीँ तहीँ जहीँ तहीँ बाटो खोलिरहनु भएको छ, त्यो बाटो खोल्नु नराम्रो कुरो होइन, राम्रो कुरो हो। तर बाटो खुल्ने पनि पद्धतिहरू पनि हुन्छ, त्यसको लङ टर्ममा के एफेक्ट पर्छ, सर्ट टर्ममा के हुन्छ, त्यो पनि उहाँहरूले ध्यान दिनुपर्छ। किनभनेदेखि अहिले हामीले के हेर्दैछौँ भनेदेखि हेर्नुहोस्, उहाँले बाटो खोलाउँदैछ चिया बगानमा चियाबारीको बुट्टा उखालेर है। अब मानिलिनुहोस् तपाईँले उहाँले 20 फुट चौडाइ 10 किलोमिटरको बाटो खोल्यो अरे भनेदेखि उहाँको यदि त्यो बाटो उहाँले खोल्नुभयो भनेदेखि हेर्नुहोस् है, 15 एकड़ जमिनबाट चाहिँ तपाईँ के हुन्छ, चियाबारी चिया बुट्टा उखेलिन्छ। चियाको बुट्टा चाहिँ कतिवटा 15 एकरबाट उखेलिन्छ। 15 एकरको ल्यान्ड रेसियोमा हेर्नुभयो भनेदेखि तपाईँको 15 जना मजदुरको चाहिँ के हुँदैछ, काम जाँदैछ। कतिजना? 15 जना। एक एकरमा तपाईँको 4000वटा गाछ हुन्छ। कतिवटा? 4000वटा गाछ। 15 एकरमा कतिवटा गाछ हुन्छ? 60,000। कतिवटा? 60,000। अनि त्यो एउटा गाछले 1 केजी तपाईँको चियापत्ती दियो भने पनि त्यसको अनुपातमा चियापत्ती कति हुन्छ? 60,000 चियापत्ती उत्पादन हुन्छ। अनि त्यसको त्यो चियापत्ती लिफबाट जो चियापत्ती बनिन्छ तपाईँको, त्यसमा 12,000 केजी बनिन्छ। कति? 12,000 केजी। अनि 12,000 केजीको 1,000 रुपियाँले पनि बेच्नुभयो भने कति हुन्छ भन्नुहोस् त? 1 करोड 20 लाख रुपियाँ। लङ टर्ममा हामीले त्यसलाई हानि गर्दैछौँ, विकासको नाममा हानि गर्दैछौँ या विकास गर्दैछौँ, यो कुरो पनि उहाँहरूले ध्यानमा राख्नुपर्छ। फेरि तपाईँको के छ भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 2023मा अलरेडी उहाँहरूले एउटा नोटिफिकेसन निकालेको छ 21/12/2023मा। तपाईँको कुनै पनि पब्लिक इन्ट्रेस्टमा, पब्लिकको निम्ति, जनहितको निम्ति कुनै पनि बाटोहरू निर्माण गरिन्छ, कम्युनिटी हलहरू निर्माण गरिन्छ या स्कुल बनाइन्छ, केही पनि बनाइन्छ अरे भन्दाखेरि उहाँहरूले टी बुसेसको पर टी बुसेस 331 रुपियाँ पैसा दिनुपर्छ। कति? 331 रुपियाँ पैसा दिनुपर्छ। यो उहाँहरूले गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकालेको नोटिस हो। अब जुन प्रकारको चिया उखालाइ छ त्यो फेरि के छ भने जुन चाहिँ जग्गामा एफेक्ट भयो, चियाको बुसेसहरू तपाईँको उक्लिएको छ, त्यो जग्गाको त्यो एरियाको त्यति नै चियाको बुसेसहरू चाहिँ अर्को जग्गामा प्लान्टिङ गर्नुपर्छ। यो पद्धतिहरूलाई नअपनाइकन जुन प्रकारको तपाईँको रेन्डमली जुन प्रकारको चिया बुसेसहरू उखाल्दैछन् त्यो त सरकारले चाहेकै त्यही हो नि त। आज 30%को कुरा जुन चाहिँ छ सरकारले चाहेकै त्यही हो नि त। हामी भन्दैछौँ हामी चियाको बुट्टा उखुल्नु दिँदैनौँ। चियाको बुट्टामा हाम्रो पुर्खाको रगत र पसिना छ र यो चियाको बुट्टा चाहिँ हामीले जसरी भए बचाउनुपर्छ भन्ने हाम्रो छ। अनि यो जुन प्रकारको विरोधाभास जुन चाहिँ निस्किँदैछ त्यो विरोधाभास कलकत्तासम्म पुगेर राज्यकै मुख्यमन्त्रीले पनि भन्दैछन् हामी चियाको बुट्टा उखुल्ने पक्षमा छैनौँ, जुन जग्गा खाली छ त्यो जग्गामा मात्रै हामी टुरिज्म गर्छौँ भनेर भन्दैछौँ। भनेदेखि हामीले चाहिँ किन चियाको बुट्टा उखाल्ने, हामीले चाहिँ किन चियाको बुट्टा उखाल्ने, यो कुरोलाई त यहाँको नेतृत्वले पनि ध्यान दिनुपर्छ नि त। अनि हामी पहाडको जनताले विकास खोजेको कि निकास खोजेको? पहाडको जनताले के खोज्दैछ, विकास या निकास? निकास या वैकल्पिक रूपमा एउटा विकास गर्ने नेतृत्व खोजेको हो कि या स्थायी संवैधानिक राजनीतिक व्यवस्था खोजेको हो जसले चाहिँ पहाडको दीर्घकालीन समस्याको समाधान गर्छ?
तपाईँको डिमान्ड हो कि अजय एडवर्ड्सले जुन चाहिँ अहिले विकासको नाममा बाटोहरू खनिरहेको छ त्यो चाहिँ बन्द गर्नुपर्छ इमिडिएटली उसले गर्नुपर्छ।
होइन, म बन्द गर्नुपर्छ भन्दिनँ। तपाईँको जुन जग्गामा चियाको बुट्टा छैन, जुन जग्गामा खाली जग्गा छ, जसले एफेक्ट भन्दा जुन नियमलाई पालन गरेर भोलिको दिनमा उहाँले चियाको जमिन चियाकै बगानबाट लान्छ अरे भने पनि त्यति जति उखलिन्छ त्यति चाहिँ अर्को जग्गामा प्लान्टिङ गर्छ अरे भनेदेखि त्यो ल्यान्ड लेबर रेसियोको कुरा हो। तपाईँको हेर्नुहोस्, तपाईँ के हुन्छ भने 1 acre is equal to 1 हो तपाईँको। अनि तपाईँको ग्रिन टी जुन चाहिँ हुन्छ, तपाईँ अर्ग्यानिक प्लान्टेसनमा अर्ग्यानिक टीको जुन चाहिँ प्लान्टेसन हुन्छ 1.1 हो ल्यान्ड रेसियो हो। जब तपाईँको के हुन्छ भनेदेखि यसरी जब ऱ्यान्डमली तपाईँको जब टी बुसेस जब उख्लिन्छ, उख्लिँदाखेरि मैले तपाईँलाई एउटा हिसाब दिएँ, यदि उहाँले 10 किलोमिटर बाटो खोल्नुभयो, त्यसको तपाईँको 20 फुट चौडाइ राखेर 15 एकड जमिन जाँदैछ। उहाँले 273वटा बाटोमा कतिवटा चाहिँ टी गार्डनभित्र चियाभित्रबाट लानुभयो, त्यसमा अब कति किलोमिटर पर्यो, कति के अरे एकड जमिन अब खतम भयो, कति बुसेसहरू खतम भयो, त्यो उहाँलाई थाहा छ र त्यो त्यहाँको क्षेत्रवासीलाई थाहा छ। तर हामीले साधारण रूपमा उहाँलाई हामीले अवगत गराउनु, किनभने उहाँ एउटा राजनीतिक पार्टीको नेतृत्व हुनुपर्छ, नेतृत्व हुनुहुन्छ र नेतृत्व हुनुभएकोले गर्दाखेरि विकासको नाममा क्षति चाहिँ नहोस् न, हानि नहोस् न, है, हानि नहोस्। किनभने अब विकास पनि यस्तो हेर्नुहोस्, अब हामीले हेर्दैछौँ कि एउटा नेतृत्व अब हामी बहुत अब यो कस्तो प्रकारले विकासहरू हुँदैछ त्यो कुरोहरू पनि हामी जनता अवेर हुनुपर्छ अब, है। अब हामीले हेर्नुहोस्, साधारणतः हामीले अब यो विकासको नाममा कस्तो प्रकारले के छ, अब यो अल्लादिनको जिन छ कि बा यो कस्तो छ, कस्तो प्रकारको अब यो भइरहेको छ अहिले, जुन प्रकारको यो फन्डिङको व्यवस्थाहरू कहाँ कहाँबाट के के भइरहेको छ, यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अब मैले अजयजीलाई व्यक्तिगत रूपमा केही भनेको होइन, उहाँ एउटा नेतृत्व हुनुहुन्छ, मेरो एउटा सम्मान छ, उहाँले समाजकै रूपमा काम गरिरहनु भएको छ। तर उहाँ आफै स्वयंले 2022मा उहाँले आफ्नो पब्लिक डोमिनमा राख्नु भएको इन्कम हेर्नुभयो भनेदेखि 38 ल्याक्स उहाँको पर एनम इन्कम हो, है। अब उहाँको 100% तपाईँको 2022मा हो र अहिलेसम्म तपाईँको यसो हेऱ्यो भनेदेखि तपाईँको 100% एक वर्षमा 100% त बढ्दैन, अनि उहाँको केही हदसम्म बढ्यो भने त्यो 38 ल्याक्स उहाँको पर एनमले यस्तो प्रकारको जुन प्रकारको यो उहाँले अहिले जो विकास गर्नुहुँदैछ त्यो कहाँबाट आउँदैछ, त्यो त प्रश्नको चिन्ह छ। किनभने उहाँलाई पनि पछि प्रश्न आउँछ, किनभने उहाँ एउटा राम्रो मान्छे हुनुहुन्छ, समाजमा केही काम गर्नु भइरहेको छ, तर उहाँलाई पनि भोलिको दिनमा एडमिनिस्ट्रेसनले क्वेसन गर्ने परिस्थितिहरू त आउँछै आउँछ। यो कुरोबाट पनि उहाँ आफै स्वयं पनि बाँच्नु त पऱ्यो नि त। उहाँले पब्लिक डोमिनमा आफ्नो इन्कम नराखिकन कसैलाई थाहा नभएको भएदेखि अर्को कुरा हो, तर 2022मा उहाँले जति बेला म्युनिसिपालिटी इलेक्सनमा जति बेला लड्नुभयो त्यति बेला उहाँले पब्लिक डोमिनमा 38 ल्याक्स रुपियाँ उहाँको पर एनम, उहाँको वाइफको 27 ल्याक्स पर एनम उहाँको इन्कम उहाँले देखाउनु भएको छ पब्लिकली, पब्लिक डोमिनमा। त्यसले गर्दाखेरि जब पब्लिक डोमिनमा आइसके पछाडि उहाँले जब एउटा कुनै समाजलाई एउटा केही नेतृत्व दिन्छु अरे भनेपछि यो कुराहरूलाई पनि लिएर बाँचेर काम गर्ने उहाँको पनि दायित्व होस् लाग्छ। हामीले सजग गराएको उहाँलाई, होइन? किनभने अब जुन प्रकारको उहाँको अहिले मैले हेर्दाखेरि हिजो अस्ति हाम्रो विवेकले जुन एउटा न्युज गरेको थियो त्यसमा एप्रोक्सिमेटली 8 करोड्सको उहाँले 5वटा ब्रिज बनाउनु हुँदै रहेछ। अब त्यो कुरोमा क्वेसनेबल छ, अब सबले क्वेसन गर्छ कहाँबाट आउँदैछ यो, उहाँको अल्लादिनको जिन चाहिँ के हो, कहाँ हो, को हो? उहाँ आफैको त त्यत्रो सोर्सेस त्यहाँ छैन, मैले तपाईँलाई भनिहालेँ। अब फाउन्डेसनले पनि त्यस्तो त हुँदैन। यो प्रश्नको चिन्ह छ तपाईँको, है। अन्त यो अब जो हकर्सहरूको कुरा जुन चाहिँ छ, जो चौरस्ताको कुरा छ, यसमा भयङ्कर गम्भीर कुरा चाहिँ कोर्टको कुराहरूलाई अमान्य भइरहेको छन्। यो सन्दर्भ सँगसँगै मैले अर्को कुराहरू गरेँ। अनि सँगसँगै यो चाहिँ प्यान्डोरम तपाईँको बक्स खोलेको जस्तो खोलिन्छ। अब यो चौरस्ताको हकर्सहरूलाई पुनर्वास गर्ने बित्तिकै पहिला विमल दाजुले पनि गरेको, फेरि उहाँलाई पनि गर्नुहुन्छ, त्यो सँगै फेरि अर्को ग्रुप पनि निस्किन्छ, अनि यहाँ अन्य जग्गातिर पनि होला, उहाँहरूलाई चाहिँ के गर्ने त्यसो भनेदेखि हकर्सहरूको त थुप्रो छ नि पुनर्वास गर्नुपर्ने। त्यति बेला यो कुराहरू थुप्रो छ। अन्त हामीले के भनेको छ भने अल्टरनेटिभ रूपमा अहिले पनि हामी भन्दैछौँ कि यसको यो जुन तपाईँहरूको प्रेस जहाँ गरिरहेको छ त्यसको माथिल्लोपट्टि एउटा तपाईँको के अरे छत हालेर त्यहाँ खुल्ला रूपमा उहाँहरूलाई छोडिदियो भनेदेखि पर्मानेन्ट सल्युसन हुनेछ भन्ने हाम्रो ठम्मै छ हाम्रो तपाईँहरूको।